संविधानले दिएको अधिकार प्रयोग गर्न नपाएको र काम गर्न समस्या परेको भन्दै पछिल्लो समय प्रदेश नम्बर 2 सरकार र संघ सरकार बीचको विवाद उत्कर्षमा छ। संविधानमा भएको व्यवस्था अनुसार प्रदेश सरकारले काम गर्न नपाएकोमा प्रदेश सरकारहरूको प्रमुख असन्तुष्टि हो। आफू मातहतमा कर्मचारी पर्याप्त नभएको, सिडिओ प्रदेश सरकार मातहत नहुँदा काम गर्न अप्ठ्यारो भएको, शान्ति सुरक्षा कायम गर्न प्रदेश प्रहरी गठन गर्न नसकिएको लगायतका साझा समस्याको लिस्ट प्रदेश सरकारहरूले बनाएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट बने। संविधान त नेपाल संघीय प्रणालीमा गइसकेको छ। यसको अभ्यासमा केही समस्याहरू छन्। नेपालको संविधानको धारा 234मा संघ र प्रदेशबीच तथा प्रदेश र प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर्प्रदेश परिषद रहने व्यवस्था छ। परिषदको सदस्यमा गृहमन्त्री, अर्थमन्त्री तथा सम्बन्धित प्रदेशका मुख्यमन्त्री सदस्य रहनेछन् भने परिषदले आफ्नो बैठकमा विवादको विषयसँग सम्बन्धित मन्त्री र सम्बन्धित प्रदेशको मन्त्री तथा विशेषज्ञलाई समेत बोलाउन सक्नेछ। तर पोखरामा मुख्यमन्त्रीहरूको भेलापछि प्रधानमन्त्री ओलीले अन्तर्प्रदेश समन्वय परिषदको बैठक नै स्थगित गरेका थिए। त्यस यता बैठक बस्ने सम्बन्धमा कुनै छलफल नै भएको छैन। यसलाई संघीय शासनका जानकारहरू भने संक्रमणकाल अन्तर्गतको सबै कानुन नबनेको र कर्मचारी समायोजन हुन नसक्दा समस्या सिर्जना भएको बताउँछन्।
एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा जाँदाखेरि त्यसको सङ्क्रमणको लागि जे जस्तो तयारी गर्नु पर्थ्यो, हामीसँग चाहिँ वास्तवमा सङ्क्रमण योजना नै भएन। संविधानले केही कुराहरू निर्दिष्ट गरिदियो, त्यो कुराहरू धेरै हदसम्म हामीले पालना गऱ्यौँ। तर संविधानमा भएका सङ्क्रमणका 11वटा धारामध्ये दुईटा धारा अझै पनि प्रयोग हुन बाँकी छ। त्यो भनेको चाहिँ एउटा कानुनको सङ्क्रमण हो, त्यो चाहिँ केही काम भएको छ, केही कामहरू हुन बाँकी छ र कर्मचारीहरूको व्यवस्थापनसँग सम्बन्धित छ र कर्मचारीको व्यवस्थापनको काम चाहिँ बाँकी नै छ। त्यसैले त्यो सङ्क्रमणको काम राम्रोसँग नभएको हुनाले, व्यवस्थापन राम्रोसँग नभएको हुनाले यो समस्याहरू देखिएको।
त्यसो त संघ र प्रदेश सरकारबीचको यो पहिलो विवाद भने होइन। केही समय अघि संघ र प्रदेश सरकारको क्षेत्राधिकारका विवादकै कारण संघीय सरकारले सातै प्रदेशबाट स्मार्ट लाइसेन्स खोल्न दिएको निर्देशन 2 नम्बर प्रदेश सरकारले नै फिर्ता पठाइदिएको थियो। तर संघीय सरकार भने संघीयता कार्यान्वयनको संक्रमणकाल रहेको कारण सामान्य विवाद हुनु स्वाभाविक भएको बताउँछन्। संघीयताको कार्यान्वयनसँगै क्षेत्राधिकारको विवाद पनि साम्य हुँदै जाने संघीय सरकारको दाबी छ।
संघीयताको कार्यान्वयनको सङ्क्रमणकाल हो। विधि र संरचनाहरू बनिसके पछाडि यो सङ्क्रमणकाल समाप्त हुन्छ र हामी स्मुथली तिनटै सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार अगाडि बढ्छन्।
भनेको यो मिसअन्डरस्ट्यान्डिङ हो प्रदेश सरकार र
कतिपय सन्दर्भमा मिसअन्डरस्ट्यान्डिङ, कतिपय सन्दर्भमा यो चाहिँ अधिकार मेरो हो जस्तो लाग्छ, होइन, अर्कोले मेरो हो जस्तो लाग्छ, त्यसको मिसअन्डरस्ट्यान्डिङ, कन्फ्युज हो। तर मलाई लाग्छ कानुन र व्यवस्थाले, हाम्रा विधिहरूले र हाम्रा छलफलहरूले, बैठकहरूले, हाम्रा संरचनाहरूले त्यसलाई टुङ्ग्याउनेछ।
संविधानले संघीय सरकारलाई 35 र प्रदेश सरकारलाई 21 अधिकार दिएको छ। तर पटक पटक प्रदेश सरकारले संघीय सरकार अझै पनि केन्द्रात्मक सोचमै रहेका कारण समस्या खेप्नु परेको आरोप लगाउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।